यसो हेर्नुहोस् त, सफलताको लागि यो एकदम महत्त्वपूर्ण छ भन्ने विषय आउँछ कि। यो चाहिँ लुगा हो है। लुगामा के भइरहेको छ? सानो सानो के होला? धागो बुनेको के। एउटा सानो एउटा धागोलाई निकाल्यो भने के हुन्छ? सजिलै चुडिन्छ। तर लुगै लुगा सानसानो धागो मिलाएर यसरी बुनेपछि कस्तो हुन्छ भन्नुहोस् त? यो टाईमा तपाईँ के गर्न सक्नुहुन्छ? झुन्डिन सक्नुहुन्छ नि। तर कम्पनीको विकासमा पनि यो त्यसरी दुईवटा कुरा बनिनु के भन्छ, बुन्नुपर्ने हुन्छ अरे के। जस्तै हाम्रो विकास त भन्छौँ, विकास केमा भन्दा यहाँ दुईवटा चिज छ। एउटा केमा रहेछ? व्यावसायिकतामा, अर्को केमा? व्यक्तित्वमा। व्यक्तित्व जस्तै यो चाहिँ तपाईँको पर्सनालिटी भयो, अर्को के भयो? व्यक्तित्व भनेको चाहिँ व्यवसायिकता भनेको प्रोफेसनलिजम। ओके, यो दुईटालाई बुन्दै गर्दाखेरि कम्पनीको बिस्तारो ग्रो हुँदै हुँदै गइराखेको हुन्छ। अब यो व्यक्तित्वको पनि विकास हुनुपर्ने कम्पनीमा। कसको व्यक्तित्व होला? कम्पनीमा काम गर्ने व्यक्ति आफैको, आफ्नो टिमको। अर्को त्यो व्यक्तिको व्यक्ति मात्रै विकास होइन, के पनि गर्नुपर्ने फेरि प्रोफेसनलिजम, व्यावसायिकतामा पनि उसको के हुनुपर्ने? विकास हुनुपर्ने। अब हजुरलाई व्यक्तित्व भन्दाखेरि के के आउँछ होला? व्यक्तित्व विकास भनेको चाहिँ व्यक्तित्व, यस उहाँले भन्नुभयो ड्रेसअप भन्नुभयो। ड्रेसअप केमा आउँछ होला? व्यक्तित्व कि व्यावसायिकतामा होला? ओके, सँगसँगै मेरो ओके व्यावसायिकतामा आउँछ। यो इन्टरकनेक्टेड छ है छन चाहिँ, तर तपाईँले बुझ्नुपर्छ कि तर यो दुईवटा आयाममा हामीले आफूलाई विकास चाहिँ गर्नैपर्छ। व्यक्तित्व भन्दा गर्दा उसको सोच्ने तरिका, उसले महसुस गर्ने तरिका र उसले व्यवहार गर्ने तरिका र को एउटा सामूहिक रूप हो नि त, उसको चरित्र त्यसमा आउँछ होइन, र उसको सोचाइ, उसको महसुस, उसको भावना, उसले गर्ने व्यवहार र व्यक्तित्वलाई धेरै कुराले के योगदान पुऱ्याएको हुन्छ। जेनेटिक पनि आउँछ, इन्भाइरोमेन्टले हुन्छ, उसको लर्निङले, उसको भोगाइले। तर म कस्तो छु एउटा भयो, तर काम गर्ने ठाउँमा, मेरो कार्य सम्पादन गर्ने ठाउँमा म आफूलाई कसरी प्रस्तुत गर्छु त्यो चाहिँ के भयो? व्यावसायिकता भयो। मेरो दक्षता, मेरो सिप, हेर्नुहोस् है, मेरो समयप्रतिको पङ्क्चुअलिटी हुन्छ नि जुन समय सीमा, डेडलाइन, तपाईँको प्रस्तुति, कुनै समयमा त्यो कामप्रतिको डेडिकेसन, यो केमा आउँछ तपाईँको अब? व्यावसायिकतामा। भनेपछि अब जस्तै हजुरले देख्नुहुन्छ, हामीले यहाँनिर व्यावसायिकताको कुरा गर्दा गर्दा 9 बजे क्लास सुरु हुने आफैमा के हो? This is professional. तपाईँलाई भोलिपल्ट ल 10 बजे भेटौँ भन्नुहुन्छ, तर तपाईँ 10:30 जानुहुन्छ भने तपाईँ के देखिनुभयो? Is not professional. तपाईँलाई एउटा भोलि ल है एसाइनमेन्ट पठाउँ, तपाईँले यो इमेल लेख्नु, यो रिपोर्ट बनाउनु भन्छ, अनि कहिले भन्ने? पहिले चाहिँ भोलि बनाउनु, भोलि पर्सि बनाउनु भयो नि भन्ने तरिकामा प्रोफेसनलाइज भएन। प्रोफेसनल भन्नेले कसरी भन्छ होला? मलाई आउने शुक्रबार बिहानसम्म पठाउनुहोस्। अनि पठाउनेले कहिले भन्छ? प्रोफेसनल मान्छे कहिले पठाउँछ? शुक्रबार बिहानै होइन, बिहिबार बेलुका पठाइसक्छ। तर अनप्रोफेसनल मान्छेले के गर्छ? पठाउनु पर्ने तपाईँलाई, पठाउनु त पर्ने हो, पठाउनु पर्ने हो भन्छ। के भन्छ? म व्यस्त भएर नभ्याएर उसलाई समय सीमाको कहिलेसम्म मैले मेरो समय सीमाप्रतिको पङ्क्चुअलिटीको पार्ट हुँदैन। काम गर्दा अफिस पुग्दै गर्दा कति बजी पुग्ने? प्रोफेसनल मान्छेले के गर्छ? ट्याक्कै टाइम पुग्छ। अनप्रोफेसनल के गर्छन्? जति जाँदै भइ त हाल्यो। निस्किँदै गर्दा के गर्ने? जस्तै यस्तै क्लासमा मिटिङमा टपिकमा बस्दा प्रोफेसनल मान्छेले के गर्छ? त्यही टपिकमा विचार गरेर जान्छ, लेख्छ। अनप्रोफेसनल के गर्छ? छोड्ने, कति गरेर चिया कति खाने हो, अन्य अन्य टपिकमा रमाइलो गर्न थाल्छ उसले त्यहाँनिर होइन। तर त्यसरी मेरो जिम्मेवारी केमा आउँछ होला? जिम्मेवारी प्रोफेसनलिजममा। अकाउन्टेबिलिटी केमा आउँछ? प्रोफेसनलिजममा। इथिकल प्रिन्सिपल केमा आउँछ? प्रोफेसनल। भ्यालुज केमा आउँछ? इन्गेज हुन्छ। तर त्यसलाई म कसरी सो गर्दैछु? यस पर्सनालिटी छँदैछ, तर त्यसलाई म वर्कमा, कहिलेकाहीँ मान्छे पर्सनालिटी चाहिँ छ तर वर्कको सेटिङमा उसले ल्याएन भने नि it's a very much मैले एक्जिक्युट गर्दाखेरि कसरी गर्छु भन्ने कुरा महत्त्वपूर्ण छ। सिकिराख्ने, लर्निङ गरिराख्ने, अपडेटेड भइराख्ने केमा आयो भन्दाखेरि प्रोफेसनलिजमबाट। भनेपछि यो दुईटालाई नै तपाईँ र ममा के हुनुपर्ने? ग्रो गर्दै गर्दै। कोही मान्छे व्यक्तित्वको विकास पनि आवश्यक छ, अरू के आवश्यकता रहेछ? व्यावसायिकता, प्रोफेसनलिजम आवश्यकता छ। र थिङ्क अबाउट मैले कसरी मेरो व्यक्तित्व विकास गर्दैछु, अर्को के सँगसँगै मेरो व्यावसायिकता, ओके। र यो दुईटाको कम्बिनेसनबाट ग्रो हुँदा मात्रै हाम्रो कम्पनी के हुन थाल्छ? अब यस थाल्छ। ओके, सो तपाईँको टिमलाई पनि यो दुइटैमा विकास गर्नुपर्ने हुन्छ, बोलीमा, व्यवहारमा, सोच्ने तरिकामा, काम गर्ने स्टाइलमा, इभन लवाइ पनि इम्पोर्टेन्ट छ। केमा आउँछ यो? व्यावसायिकतामा। ड्रेस कोड के हो? गोपनीयता केमा आउँछ होला? एउटा अफिसको कामको गोपनीयता जे पनि सबै भनिदिने त कहिलेकाहीँ हुन्छ नि टपिकमा ए भने, तर एउटै तपाईँको कामको आफ्नो एउटा छ नि, के कति भन्ने, कतिसम्म गर्ने, त्यसको एउटा बाउन्ड्री हुन्छ, बाउन्ड्रीभित्र बस्ने कुरा केमा आउँछ? प्रोफेसनलिजममा। ओके, भनेपछि यो दुईटाको कम्बिनेसन यदि गऱ्यो भने मात्रै हामी के हुने भयो? ग्रोथ। अब तपाईँले सोच्नु पऱ्यो कि तपाईँको मेन्टीलाई के देख्नु पऱ्यो? उसको प्रोफेसनल ग्रो गर्नुपर्छ कति, अर्को के हेर्नु पऱ्यो? पर्सनालिटीमा के ग्रो गर्नुपर्छ? पहिला टपिक थाहा पाउनु पऱ्यो तपाईँ मैले, दोस्रो के गर्नु पऱ्यो? तपाईँले मैले होमवर्क दिनु पऱ्यो, तेस्रो के गर्नु पऱ्यो? त्यो होमवर्क अनुसार फिडब्याक दिँदै लानु पऱ्यो। त्यो हिसाबले I think हामीलाई हजुरको यो कोर्समा पछि जाँदै गर्दाखेरि यो दुईवटा टपिक पाउनुहुन्छ, एउटा केमा? प्रोफेसनलिजममा, अर्को पर्सनालिटीमा ग्रो गर्दै जाने।